पुस माघको जाडोमा चिसो सिरेटोले हान्दा आमाको न्यानो काखको याद आउँथ्यो। चैत र वैशाखको गर्मीमा बाबाको शीतल छहारीको याद आउँथ्यो। 4 वर्षकी म, न केही गल्ती थियो न केही वचन लगाउने उमेर, खोइ आफ्नै रगतलाई किन यसरी बेवास्ता गर्नुभयो? धरधरी आँसु झार्दै आफ्नो पीडा पोखिन्।
मेला पर्व आउँछ, चाडपर्व आउँछ, त्यस बेला पनि अब सबैको घरमा खुसियाली हुन्छ, त्यस बेला पनि धेरै रुनी मन लाग्छ। अर्काको अब साथमा बाबुआमा देख्दाखेरि पनि कठैबाट मेरो बा मम्मी किन मलाई यसरी छोडेर जानुभएको होला, किन मलाई हेर्नुहुन्न भनेर मनमा धेरै प्रश्न उब्जिरहेका हुन्छन्। अनि स्कुलमा पनि अब सर म्याडमहरू अनि सबै मेरा साथीहरू, मसँग हिँड्ने साथीहरूको पनि मम्मीले यस्तो ल्याइदिनुहुन्छ, बाबाले यस्तो ल्याइदिनुहुन्छ, यस्तो भन्नुहुन्छ भन्दाखेरि उहाँहरूलाई हौसला मिल्दाखेरि मलाई पनि कसैले काँधमा काँध मिलाएर र हौसला दिने, नरौ छोरी भनेर र भन्ने कोही छैन।
दर्शकबिन, अञ्जली अहिले 18 वर्षकी पुगिन्। उनी 4 वर्षको हुँदा जन्म दिने बुवा आमाको साथ र काख छुट्यो। त्यसपछि अञ्जलीले न आमाको साथ पाइन् न बाबाको न्यानो काख। बाबा आमा हुँदाहुँदै टुहुरी जस्तै बन्नुपर्दाको पीडा अञ्जलीलाई थाहा छ। पुस माघको जाडोमा चिसो सिरेटोले हान्दा आमाको न्यानो काखको याद आउँथ्यो। चैत र वैशाखको गर्मीमा बाबाको शीतल छहारीको याद आउँथ्यो। 4 वर्षकी म, न केही गल्ती थियो न केही वचन लगाउने उमेर, खोइ आफ्नै रगतलाई किन यसरी बेवास्ता गर्नुभयो? धरधरी आँसु झार्दै आफ्नो पीडा पोखिन्। आमा बुबाको अनुहारको याद त छैन, तर चाडबाड आउँदा आमा बाबाको साह्रै याद आउँछ। अनि हजुरआमाको काखमा पल्टिएर बलिनधारा आँसु बगाउँछु। हजुरआमाले ढाडस दिँदै भन्नुहुन्छ, तिम्रो आमा बाबा आफन्त साथीभाइ सबै म नै हुँ। यति भनेपछि थोरै भए पनि खुसी लाग्दो रहेछ। बाबा आमालाई एकपल्ट भेट्ने इच्छा छ, भेटेर एउटै प्रश्न गर्न मन छ, 15 वर्षसम्म मेरो एकपल्ट याद आएन तपाईँहरूलाई? बाबा आमाले व्यवस्था गरेपछि हजुरआमाले बाबा र आमाको माया दिएर हुर्काउनु भयो। अहिले अञ्जली कक्षा 10मा पढ्दैछिन्। वृद्ध आमाको एकल भत्ताबाट अञ्जलीको पढाइ खर्च अनि आफ्ना रहरहरू पुरा गरिरहेकी छिन्। मान्छेको मन पनि कति कठोर हुँदो रहेछ। उमेरले 51 वर्षकी वृद्ध आमालाई लाग्थ्यो छोरा बुढेसकालको सहारा हुन्छ, तर यी वृद्ध आमाको सहारा बन्न सकेनन् उनका छोरा। 15 वर्षसम्म न त आमाको याद आयो ती छोरालाई, न आफ्नै छोरीको।
आफ्नो सन्तानलाई नसम्झिँदाखेरि धेरै मन रुन्छ। अरूको साथमा बाबुआमा देख्दाखेरि उहाँले अब बहिनीलाई र भाइलाई लिएर इन्डिया जानुभयो, मलाई फोनसम्म गर्नु भएन, कन्ट्याक्ट गर्नु भएन।
दर्शकबिन, आज हामी अर्घाखाँची जिल्लाको सन्धिखर्क 9मा आइपुगेका छौँ। तपाईँले फ्रेममा देख्नुभएको एकजना बहिनी हुनुहुन्छ, जो बहिनीले 15 वर्षदेखि आफ्नो बुवा आमासँग भेट्नु भएको छैन अथवा बुवा आमाको माया साथ र स्नेह पाउनु भएको छैन।
बाटोमै कुरौला हो गाईलाई चराउँदै, लाली जोबन जान्छ कि हजुर हो पात बजाउँदै, लाली जोबन जान्छ कि हजुर हो पात बजाउँदै। हजुर, यति नै।
ल, लाली जवान अब पात बजाउँदै जान्छ त लाली जवान?
अब त्यस्तै।
भन्नाले के गरेर जान्छ लाली जवान?
हजुर, सङ्घर्ष गर्नु पर्यो, पढ्नु पर्यो, आफ्नो सपना पुरा गर्नु पर्यो,
त्यो गर्दै जाँदो रहेछ लाली जवान। अहिले कति वर्षको हुनुभयो तपाईँ?
हजुर, म चाहिँ 18 वर्षको भएँ।
18 वर्षकी हुनुभयो।
हजुर
यो गीत सङ्गीतमा अहिले चाहिँ तपाईँको भर्खरै कदम चाल्नु भएको छ, कहिलेदेखि सुरु गर्नुभएको थियो गाउन चाहिँ?
हजुर, म चाहिँ सानैबाट मलाई गीत गाउने रहर थियो, सानैबाट हो, स्कुलमा पनि भाग लिने गर्थेँ।
हजुर।
हजुर, सानैबाट हो।
अनि के भन्नुहुन्थ्यो सरहरूले साथीहरूले गीत गाउँदा, तपाईँले गीत गाइरहँदा?
राम्रै भन्नुहुन्थ्यो, ठिकै प्रतिक्रिया दिनुहुन्थ्यो। सम्झिँदा ढल्किनै लायो तिम्रो नि जोबन ढल्किनै लायो, हेर त ऐनामा, हेर त ऐनामा, ए सानो हेर त ऐनामा, हेर त ऐनामा। तर मलाई सहयोग अब कसैले पनि गर्नु भएन। अब यही हो, अब गाउने रहर त थियो तर अहिलेसम्म सहयोग मिलेको थिएन। हजुरहरू आउनुभयो, त्यही नै हो।
सहयोग मिलेन मलाई घरबाट भन्नुभयो। घरमा को को हुनुहुन्छ तपाईँहरू?
घरमा त यहाँ चाहिँ हजुर तीन आमा छोरी छौँ,
तिन आमा छोरी भन्नाले
हजुरआमा, म अनि बहिनी छौँ। मेरो विचारमा चाहिँ 13-14 वर्ष भयो
14 वर्षदेखि बुवा आमासँग भेट छैन, बुवासँग भेट छैन, तपाईँ
नै, कन्ट्याक्टै छैन भनौँ
कन्ट्याक्टै छैन।
नै।
बुवासँग त्यो छुट्टिँदाको पीडा त हुन्छ होला नि त तपाईँलाई।
हुन्छ, किन नहुने, आफ्नो सन्तानलाई नसम्झिँदाखेरि धेरै मन रुन्छ, अरूको साथमा बाबुआमा देख्दाखेरि धेरै मन रुन्छ।
त्यसो भए बुवाको आमाको जिम्मेवारी हजुरआमाले नै गर्नुभएको छ।
हजुर बेसरी हजुरआमाले नै गर्नुभएको छ, पढाइ खर्च उहाँले नै गर्नुभएको छ, सबै उहाँले गर्नुभएको छ हाम्रो लागि।
बुवा त्यसरी किन टाढा हुनुभएको तपाईँहरूसँग?
त्यो त मलाई नि थाहा छैन। अब बाबाले भन्दा पनि जन्म दिने आमाको धेरै अब मन कठोर हुन्छ भन्छन्, तर उहाँले नै मलाई हेर्नु भएन। उहाँले अब बहिनीलाई र भाइलाई लिएर इन्डिया जानुभयो, मलाई फोनसम्म गर्नु भएन, कन्ट्याक्ट गर्नु भएन। ठिकै छ, मेरो लागि नगरेको भए पनि मेरो हजुरआमाका लागि भानी गरिदिएको भए हुन्थ्यो। हजुरआमा बिरामी हुनुहुन्छ, उहाँलाई सन्चो छैन, उहाँलाई भानी हेरिदिएको भए हुन्थ्यो। उहाँले हाम्रो लागि धेरै गर्नुभयो। अर्को बहिनीको पनि अङ्कलले छोडेर जानुभयो, उहाँलाई पनि हेर्नुहुन्न,
भन्नाले बुवा तपाईँलाई जन्माउने आमा र बुवासँगै हुनुहुन्छ।
सँगै हुनुहुन्छ तर उहाँले मलाई कन्ट्याक्ट गर्नुहुन्न।
कति वर्षको हुनुहुन्थ्यो तपाईँलाई बुवा आमासँग छुट्टिनु पर्दा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
अब छुट्टी नपर्दा भन्दा पनि मलाई इन्डिया लानुभएको थियो।
हजुर
इन्डिया पनि हजुरआमा सबै साथमा हुनुहुन्थ्यो।
हजुर
फेरि अब बा मम्मीले अब भाइ बहिनीलाई पढाउन नसक्ने, मलाई पनि पढाउन नसक्ने, मेरो जिन्दगी खराब हुन्छ भनेर उहाँले मलाई 4-5 वर्षमा यहाँ लिएर आएर आउनुभयो।
हजुरआमाले।
हजुर यहीँ लिएर आएर आउनुभयो अनि फेरि पढाउनु भयो। कान्छा अङ्कलसँग मलाई भर्ना गरिदिनु भयो स्कुलमा। फेरि सँगसँगै पढ्यौँ। फेरि उहाँहरूले नि मलाई अब कन्ट्याक्ट गर्नु भएन, सानैबाट गर्नु भएन, उहाँहरूले मलाई हेरचाह केही गर्नु भएन। हजुरआमाले नै यहाँ पढाउनु भयो। मेरो भाइ बहिनीले चाहिँ उही इन्डिया हुनुहुन्छ, भाइले अब के काम गर्छ त्यो थाहा भएन, बहिनी पनि यत्तिकै बस्छ।
तपाईँ 4-5 वर्षको हुनुहुन्थ्यो आमा बुवासँग छुट्टिँदा, अहिले 18 वर्षको हुनुभयो।
हजुर
यो बिचमा बुवा आमाको अभाव, आपनत्वको अनुभव केही छन् सुनाइदिनुहोस् त। कुनै दिन रुनु पर्दाको पीडा बुवा आमालाई सम्झिएर।
बेसरी छ, किन नहुने। अब मेला पर्व आउँछ, चाडपर्व आउँछ, त्यस बेला पनि अब सबैको घरमा खुसियाली हुन्छ। त्यस बेला पनि धेरै रुनी मन लाग्छ अर्काको अब साथमा बाबुआमा देख्दाखेरि पनि कठैबाट मेरो बा मम्मी किन मलाई यसरी छोडेर जानुभएको होला, किन मलाई हेर्नुहुन्न भनेर मनमा धेरै प्रश्न उब्जिरहेका हुन्छन्। अनि स्कुलमा पनि अब सर म्याडमहरू अनि सबै मेरा साथीहरू, मसँग हिँड्ने साथीहरूको पनि मम्मीले यस्तो ल्याइदिनुहुन्छ, बाबाले यस्तो ल्याइदिनुहुन्छ, यस्तो भन्नुहुन्छ भन्दाखेरि उहाँहरूलाई हौसला मिल्दाखेरि मलाई पनि कसैले काँधमा काँध मिलाएर र हौसला दिने, नरौ छोरी भनेर र भन्ने कोही छैन। हजुरआमाले नै मलाई दुःख पर्दा सुख पर्दा हेर्नुभएको छ। म त्यसैमा खुसी छु। तर मेरो बा मम्मीको याद आउँछ, किन नआउनु, आफ्नो जन्म दिने बाबुआमाको याद त जसलाई पनि आउँछ, तर उहाँहरूले छोडेर जानुभयो, त्यसैमा म धेरै दुखी छु। त्यही हो,
आफैले जन्माएको सन्तानलाई छोडेर अथवा त अहिलेसम्म सम्पर्क नगर्दा एउटा छोरीमाथि, एउटा सन्तानमाथि के बितिरहेको होला यति बेला? यदि तपाईँको बुवा आमाले हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ बुवा आमालाई तपाईँले?
के भन्ने हो अब म भन्न चाहन्छु कि उहाँले मलाई किन छोड्नुभयो, मेरो के गल्ती थियो र?
मेरो केही गल्ती त थिएन, तर पनि मलाई अब ठिकै छ, उहाँ कमाउन जानुभयो होला, बाध्यताले मलाई अब कन्ट्याक्ट गर्न नपाउनु भयो होला, केही भयो होला है, मैले अब त्यस्तो केही सोच्न नसकेर मबाट केही गल्ती भयो होला, तर पनि उहाँले मलाई कोही आउँदाखेरि खबर पठाउने, यस्तो गर्नुपर्छ, अब छोरी यत्रो क्लाससम्म पढेकी छ, हजुरआमाले पढाउनु भएको छ, बल अब 10मा पुगिसकी, केही कापी कलम चाहिएला, केही रहर लाग्दी भयो होली भनेर सम्झिनु भएको त छैन हजुरहरूले। त्यही पनि मलाई सम्झेर अब एकचोटि न एकचोटि यो गाउँघरमा आइदिनु होला। अब आमा पनि बिरामी हुनुहुन्छ, अब आउनु होला, आफ्नो आमालाई भेट्न भनी, आफ्नो मम्मीलाई भेट्न भनी आउनु होला, त्यही भन्न चाहन्छु।